Welcome back to my vlog. This is me Unika.
This is me Sushma.
आज चाहिँ हाम्रो यो नयाँ मिनी भ्लग हो। आज हामीले स्टार्ट गरेको होइन गाइस। अब के बिग्रिन्छ के मिल्दैन हजुरहरूले भनिदिनु होला है, हामीलाई सपोर्ट गरिदिनु होला सबैजनाले। आज चाहिँ यो 2081 सालको लास्ट नाइट हो। अनि सबैजनाले हेरेर कस्तो छ अब हजुरहरूको होइन नयाँ वर्ष कसरी मनाउनुहुन्छ हो त्यो भन्नु होला।
म चाहिँ फर्स्ट अफ अल चाहिँ अब आजको लास्ट डे भनौँ न होइन, 2081 सालको चाहिँ लास्ट दिन भयो नि त गाइजहरू। अनि अब केही केही घन्टा पछि हाम्रो 2082 साल सुरु हुँदैछ। जति पनि 2081 सालमा पुरा नभएको कामहरू छ, अब कतिपयको सपना हरू अब हुन्छ नि धेरै
2081 सालमा पुरा नभएको 2082 सालमा हजुरहरूको कुराहरू पुरा हुन्छ।
अवश्य पनि पुरा हुनेछ हाम्रो यही विशेष छ।
हामीलाई पनि राम्रो राम्रो विस दिनु होला सबैजनाले। अनि हजुरहरूको के प्लान छ होला, अब हुन्छ नि त आफ्नो प्लान, यहाँ जाने उहाँ जाने होइन। अब हाम्रो पनि त्यही प्लान बनाउँदै थियौँ। अनि यहाँ चाहिँ माइजूले मेरो कर्ली गरिदिनु भएको छ होइन गाइस, यस्तो राम्रो होइन, राम्रो छ।
राम्रो छैन त गाइस?
त्यत्तिकै केही नगरिकन हातैले गर्दा चाहिँ यति राम्रो छ होइन। अनि के
अनि के भन्छ, देश तथा विदेशमा छरिएर बस्नुभएको आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपाली जनहरूमा चाहिँ 2082 सालको एकदमै शुभकामना हाम्रो माइजू र भान्जीको तर्फबाट।
Happy new year.
Happy new year guys होइन।
अनि त्यहाँपछि हजुरहरू कहाँबाट हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला होइन। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो भाइ, हेर्नुहोस् यहाँ हुनुहुन्छ। यहाँ चाहिँ रियान्स विष्ट, उहाँ चाहिँ मोबाइल हेरिरहनु भएको छ। अझै एकजना हुनुहुन्छ रोमन विष्ट होइन गाइज। अनि एकछिन ल गाइज।
मामा हुनुहुन्छ हौ।
अनि यहाँ चाहिँ छौँ हामी होइन। अब सुत्ने बेला भयो नि त, त्यही भएर हामी सुत्नको लागि चाहिँ रेडी छौँ है गाइज। अनि गाइज लु माइजू अब के भन्न चाहनुहुन्छ अरे?
हामी चाहिँ भोलि नयाँ साल होइन, सुरुमा त अब नयाँ सालमा चाहिँ हामी यहाँ नजिकै हाम्रो धार्मिक स्थल रामधुनी मन्दिर हाम्रो नजिकै रहेको छ, त्यस कारणले चाहिँ हामी त्यहाँ गएर चाहिँ नयाँ सालको सुरुवात गरौँ होइन।
पूजा गरेर गरौँ न होइन, अब राम्रो हुन्छ।
अब हेरौँ समयले कतिको साथ दिन्छ। गाइज हामी पक्कै नै ब्लगमा आउनेछौँ।
अनि क्या अरे गाइज होइन, भोलि अब यस्तो भनाइन्छ नि त बुढापाकाको, भोलि जे गरो नयाँ वर्ष सुरु दिन जे गरो त्यही हुन्छ भन्ने छ।
अनि साँच्चै यो गाइज चाहिँ यो कुरा चाहिँ साँच्चै हजुरहरूले अरूमा पनि छ कि हजुरहरूले पनि सुन्नु भएको छ कि हामीले मात्र हो?
कमेन्ट गर्नु होला।
भोलिको दिन चाहिँ जसरी बित्यो यो सालभरि त्यसरी नै बित्छ भन्ने हो नि त। अनि हामी चाहिँ गाइज सुरुमा चाहिँ हामी भगवान्को दर्शनबाटै हामी चाहिँ सुरु गर्न चाहन्छौँ, किनभने सबैभन्दा सुरुमा भनेको चाहिँ हामीले आशीर्वाद पनि लिनु पऱ्यो नि त भगवान्को होइन।
अब सुरुवात राम्रैसँग गरौँ न भनेर हामीले चाहिँ गरेको। अब हजुरहरू पनि छ होला नि त मन्दिर जाने घुम्न जाने होइन। अनि भोलि चाहिँ गाइज राम्रो
भोलि चाहिँ हामी के के गर्छौँ हामी सबै बिहान हामी देखाउनेछौँ सर्टकटमा होइन।
बिहानै स्टार्ट गर्नेछौँ।
यो चाहिँ अब मिनी भ्लग आज हामीले स्टार्ट गरेको नि त। अनि गाइज माया गरिदिनु होला हामीलाई।
हामीले चाहिँ अब आज 2081 साल हो नि त, अनि पुरानै सालदेखि स्टार्ट गरौँ न, किन अब हुन्छ नि त, त्यही भएर पुरानो सालदेखि नै स्टार्ट गरेको होइन गाइज। अनि सबैजनाले सपोर्ट गरिदिनु होला।
ल गाइज आजलाई चाहिँ हामी यति नै, यो हाम्रो मिनी भ्लग हो होइन।
ल बाई गाइज, सबैजनालाई bye, Happy new year.
Bye bye, happy new year. अनि लास्टमा चाहिँ आज हाम्रो छोरी योगिसा, मेरो छोरी योगिसाको ह्याप्पी बर्थडे पनि रहेको छ। उसलाई जन्मदिनको धेरै धेरै शुभकामना छोरी भन्न चाहन्छु। धेरै धेरै सम्झना।
सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला हाम्रो योगिसा दिदीलाई है गाइज। लु bye guys, bye.
Bye bye.